सिडिबिजेले 50,000 सहयोग गर्यो भन्ने कुरो चाहिँ गलत हो। त्यही नै अब तपाईँले जुन प्रश्न सोध्नुभयो त्यसैलाई नै मैले प्रश्न पार्न खोजेको। सायद दर्शक श्रोताहरूले सबैले, मेरो समर्थकहरूले, सम्पूर्ण नेपाली गीत सङ्गीत प्रेमीहरूले बुझिदिनु भयो होला। सम्मानको लागि त्यहाँ उपस्थित भएको थिएँ र मलाई खुसी पनि लागेको थियो। म विनर हुने बित्तिकै विक्रम भाइले बधाई दिनुभएको थियो, फेसबुकमा लेख्नु भएको रहेछ। मैले पनि उहाँले के लेख्नु भएको थियो भने, सिडिबिजे दाई तपाईँले हाम्रो गुरुको सान राख्नुभयो भन्नुभएको थियो, किनकि हामी सँगै एउटै गुरुको चेला। विक्रम बराल सहयोग समितिलाई पैसा हस्तान्तरण गर्नुभएको छ। अब त्यो मेरो तर्फ व्यक्तिगत तर्फबाट होइन कि उहाँहरूको मेरो सहयोग समितिले उहाँको सहयोग समितिलाई हस्तान्तरण गरेको। टच त थोरै भइहाल्छ नै, त्यो पोजिटिभ लिने कुरा हो। र गुरु एउटै होइन, सहयोग समितिको मान्छेहरू एउटै। अनि विक्रम बराल भाइको फेरि त्यो खोजी प्रतिभामा मैले सम्झन्छु कि हाम्रो ब्यान्ड एउटै थियो कि प्रयास ब्यान्ड, र उहाँले खोजी प्रतिभामा सिडी दाइलाई जिताउनुपर्छ भनेर चोक चोकमा कन्सर्ट गाउँदाखेरि मलाई तपाईँको स्वर बजाउनुपर्छ दाइ, म गाउँछु भनेर ऊ गाई गाई भोट मागिरहेको थियो त्यो भाइले।
नमस्कार दर्शकबिन, तपाईहरू हेर्दै हुनुहुन्छ पूजा फिल्म्स र डिजिटल चौतारी मिडियाको संयुक्त प्रस्तुति रमाइलो कुराकानी। विशेष गरी तपाईहरूलाई थाहा नै छ, the voice of नेपालको विजेता यानि कि विनर सिडी विजय अधिकारीको निरन्तर हामीहरूले रिपोर्टिङ गरिरहेका छौँ, तपाईहरूलाई देखाइरहेका छौँ। उहाँसँगको प्रत्येक गतिविधिहरू तपाईँहरूले हेरिरहनु भएको छ। आज विशेष गरी उहाँको एकदमै चर्चा भइरहेको छ, तपाईहरूलाई थाहा नै छ। उहाँसँगको अर्को पनि मनोरञ्जन कुराकानी म जोड्न गइरहेको छु। यहाँलाई ढिला नगरिकन स्वागत गर्न चाहे, यहाँलाई स्वागत छ कार्यक्रम।
Thank you so much, thank you.
विशेष गरी अहिले एकदमै तपाईँको विषयमा धेरै दर्शकहरूले चासो राख्नु भएको छ, विभिन्न न्युजहरूमा आइरहेको कुराहरू होइन, यहाँलाई सोध्न चाहेँ मैले, के छ यहाँले एकदमै विक्रम बराललाई सपोर्ट गर्नुभएको छ, 50,000 सहयोग गरेर होइन, उहाँलाई चाहिँ सपोर्ट गर्नुभयो भन्ने कुराहरू आएको छ। यस विषयमा अलिकति दर्शकहरू कन्फ्युज हुनुभएको छ, विभिन्न कमेन्टहरू आइरहेको छ, यस विषयमा खुलाइदिनुहोस् न अलिकति।
त्यो गलत न्युज हो होइन। अब न्युजमा पनि फेरि यस्तो छ कि टाइटलमा चाहिँ एउटा चिज लेखिया छ अनि भित्र चाहिँ न्युज भित्र कसैले छिरेर पढ्नुभयो भने त्यहाँ चाहिँ स्पष्टीकरण छ। कस्तो भनेको छ भने सिडिबिजे अधिकारी सहयोग समितिले विक्रम बराल सहयोग समितिलाई 50,000 हस्तान्तरण सहयोग गरेको हो क्या। म आफै छकमा छु कि मलाई पनि थाहा थिएन। अब आज जस्तो विक्रम बराल सहयोग समिति र सिडिबिजे अधिकारी सहयोग समितिको संयुक्त जुन भेला भएको रहेछ, मलाई निमन्त्रणा गरियो सम्मानको लागि। अब पोखराबाट जित्नुभयो, हामी तपाईँलाई सम्मान गर्न चाहन्छौँ भनेपछि नकार्ने कुरा हुँदैन होइन। म सबै सम्मान लिँदै हिँडेको छु, आज पनि सम्मानमै छु अहिले पनि होइन। सबैजनाले साथ दिनुभएको छ, म पऱ्यो भने जहाँ पनि जान रेडी छु सम्मान लिनको लागि, किनकि उहाँहरूकै भोटको आधारमा म विजेता भएको हुँ र उहाँहरूले सम्मान गर्न बोलाउँदा र नजाने कुरै हुँदैन र उहाँहरूसँग म धन्यवाद ज्ञापन गर्न नै म हिँडिरहेको छु। अब त्यो विषयमा म चाहिँ सम्मानको लागि त्यहाँ उपस्थित भएको थिएँ र मलाई खुसी पनि लागेको थियो। म विनर हुने बित्तिकै विक्रम भाइले बधाई दिनुभएको थियो, फेसबुकमा लेख्नु भएको रहेछ। मैले पनि उहाँले के लेख्नु भएको थियो भने, सिडिबिजे दाई तपाईँले हाम्रो गुरुको सान राख्नुभयो भन्नुभएको थियो, किनकि हामी सँगै एउटै गुरुको चेला पहिल्यैदेखि नै। अनि मलाई पनि एकदम खुसी लाग्यो, धन्यवाद भाइ, धेरै धेरै खुसी छु भनेर मैले त्यहाँ पनि कमेन्ट गरेको थिएँ उहाँको स्ट्याटसमा पनि। र अब तपाईँको पालो गुरुलाई खुसी बनाउने भनेर त्यसरी मैले कमेन्ट गरेको थिएँ, किनकि त्यो अब उहाँले मलाई त्यसरी गुरुको सम्मान गर्नुभयो भनेपछि मैले पनि तपाईँले पनि अब तपाईँको पालो आइसकेको छ भनेर मलाई जायज लाग्छ त्यस्तो कुरा गर्न होइन। र त्यही प्रसङ्गमा आज उहाँहरूको सहयोग समितिले बोलाउँदा पनि अब म नजाने कुरो हुँदैन। सम्मान अब नकारात्मक भन्दा पनि सकारात्मक भएर मात्रै जानुपर्छ। र सम्मान लिइहालेँ मैले, अब भनौँ उहाँहरूको सम्मान प्राप्त गरेँ। उहाँले बकाइदा सम्मानपत्र बनाएर नै मलाई धेरै ठुलो सम्मान गर्नुभयो। म अत्यन्तै हर्षित भएँ, खुसी भएँ। र मलाई थाहा थिएन कि सिडिबिजे अधिकारी सहयोग समितिले विक्रम बराल सहयोग समितिलाई नगद अब सहयोग पनि गर्दै हुनुहुन्छ भन्ने मलाई थाहा थिएन र म उपस्थित थिएँ त्यहीँ। र अब न्युजमा पनि स्पष्ट देख्न सकिन्छ कि सिडिबिजे अधिकारी सहयोग समितिको संयोजकले विक्रम बराल सहयोग समितिलाई पैसा।
हस्तान्तरण गर्नुभएको छ। अब त्यो मेरो तर्फ व्यक्तिगत तर्फबाट होइन कि उहाँहरूको मेरो सहयोग समितिले उहाँको सहयोग समितिलाई हस्तान्तरण गरेको। र के पनि भन्नुभयो भने त्यहाँ चाहिँ अब सिडिबिजे अधिकारी सहयोग समितिलाई जिताउनको लागि विक्रम बराल सहयोग समितिले धेरै सहयोग गर्नुभयो, आर्थिक सहयोग गर्नुभयो, भोटिङको लागि सहयोग गर्नुभयो। त्यसकारण सिडिबिजे अधिकारी सहयोग समितिले विक्रम बराल सहयोग समितिलाई हामी पनि अब जितको लागि शुभकामनासहित यति रकम हस्तान्तरण गर्न चाहन्छौँ भन्नुभयो। मैले पनि ठिक छ त नि, अब मैले मेरो व्यक्तिगत क्षमता छैन, अब उहाँहरू सहयोग समिति मिल्नुहुन्छ भने त पोखराको दुईवटा नक्षत्र मानेर उहाँहरू सहयोग समिति दुवैजना सहमत हुनुहुन्छ भने मेरो त्यसमा आपत्ति जनाउने कुरै हुँदैन। अब त्यसमा पनि फेरि मैले हुँदैन यस्तो भनेर नकारात्मक बोल्नु नै मिल्दैन, म त न्युट्रल बस्नुपर्छ होइन, किनकि सबैजना नेपाल आइडलका प्रतिस्पर्धीहरू त तपाईँको एक से एक हुनुहुन्छ, सबैजनालाई मैले सुनेको छु, चिनेको छु, मानेको छु होइन। र त्यसमा मैले कुनै पनि आपत्ति जनाउनु पनि हुँदैन अथवा नकारात्मक सोच्नै हुँदैन। त्यसलाई मैले सहर्ष अब मेरो व्यक्तिगत तर्फबाट भए पो होइन, म चाहिँ अब त्यसमा चाहिँ मैले अपहेलना गरेको जस्तो हुन्थ्यो अन्य प्रतियोगीलाई। अब विक्रम बराल सहयोग समितिले जसरी सिडिबिजे अधिकारीलाई सहयोग गर्यो, सिडिबिजे अधिकारी सहयोग समितिले त्यसरी गर्छ भनेर उहाँहरू एक आपसमा सहमति हुनुभएको रहेछ होइन। प्लस अर्को कुरा सिडिबिजे अधिकारी सहयोग समिति र विक्रम बराल सहयोग समितिमा मेम्बरहरू सबै सेम हुनुहुन्छ, किनकि अब म पनि पोखराकै विद्यार्थी, I mean पोखराकै सङ्घर्ष गरेको व्यक्ति, पोखरामै सङ्घर्ष गरेको व्यक्ति, र उहाँ पनि विक्रम बराल भाइ पनि पोखरामै सङ्घर्ष गर्नुभएको। र मिल्न के गयो भने तपाईँको मेरो गुरु र विक्रम भाइको गुरु पनि एउटै, आदरणीय श्रद्धेय नवराज बराल। त्यसै गरी विक्रम बराल भाइ पढ्नुभएको र मैले पढेको कलेज पनि एउटै, र फाउन्डर त्रिभुवन शर्मा बराल जो मलाई जिताउनको लागि सहयोग समितिमा बस्नु भएको छ, विक्रम बरालको लागि पनि बस्नु पऱ्यो, किनकि एउटै गुरु पनि त्यसरी बस्नु भएको छ। नवराज बराल पनि विक्रम बराल भाइको समितिमा र मेरो समितिमा पनि बस्नु भएको छ। त्यस गरी अब एकदमै जोसिलो युवा आदरणीय दाई मनकुमार श्रेष्ठ विक्रम बराल भाइको लागि पनि खटिनु भएको छ, मेरो लागि पनि खटिनु भएको छ। त्यसै गरी पद्मराज ढकाल गुरु हुनुहुन्छ, मेरो चाहिँ संयोजक हुनुहुन्छ उहाँ, र उता चाहिँ सल्लाहकार हुनुहुन्छ होइन, त्यता पनि हुनुहुन्छ उता पनि हुनुहुन्छ। अब भनेपछि सबैजना उही अनुहार, तर एउटा जुन नाम मात्रै फरक, विक्रम बराल सहयोग समिति, सिडिबिजे अधिकारी सहयोग समिति, नाम मात्रै फरक। किनकि अब यो कहिले अब बिहिबार शुक्रबार उहाँ विक्रमको लागि खटिनुहुन्छ होइन, शनिबार आइतबार मेरो लागि खटिनुहुन्छ। अनि त्यसो गर्नुभएको रहेछ। म पनि अनभिज्ञ थिएँ, म किनकि पोखरामा पनि म आउनु त्यति पाइरहेको थिइनँ, फाइनल भएपछि मात्रै आएको म यहाँ, र हामी क्लोज क्याम्पमै बस्नुपर्ने हुन्थ्यो। उहाँहरू त्यसरी नै मलाई खटिरहनु भएको रहेछ होइन। अब आज चाहिँ सम्मानमा बोलाउनु भयो, अब सेम नै हुनु सबैजना, अब होइन सहयोग समितिको नाम मात्रै त फरक हो नि, व्यक्ति विशेषहरू त सबैजना हुनुहुन्छ। अब म सम्मान लिन नआउने त कुरै हुँदैन
एकदमै दर्शकहरूलाई के बुझाउन चाहनुहुन्छ तपाईँ, ताकि एउटा सहयोग समिति एउटै भएको कारणले, गुरु एउटै भएको कारणले तपाईँलाई थाहै नदिएर चाहिँ यो न्युजहरूले लेखेको कुराहरूलाई जुन स्ट्याटस छ त्यो चाहिँ गलत हो, तर यो समिति गठन एउटै व्यक्तिले गरेको कारणले गर्दा यस्तो भएको हो, यो कन्फ्युजन भएको हो भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
अवश्य पनि, किनभने अब मैले अघि भने जस्तो नाम मात्रै फरक, व्यक्तिहरू सबै त्यही हुनुहुन्छ। अब मैले जितेपछि त उहाँले त अब ल एउटा अब सिडिबिजे अधिकारीलाई जिताइयो, अब विक्रमलाई जिताउनुपर्छ पोखराको अर्को हस्तीलाई भनेर उहाँहरू आफूहरू त्यसमा लाग्नुहुन्छ। त्यसमा त मेरो दोषै छैन नि होइन। मलाई सहयोग गर्ने त सुमित पाठकको समर्थकहरूले कति सहयोग गर्नुभएको छ मलाई थाहा छ नि। फेसबुक ग्रुपहरूमा मलाई एड गरेर सिडिबिजेलाई जिताउनुपर्छ भनेर लाग्नु भएको छ, म यति छक परेको छु। फेरि यता पनि अब विक्रम बराल सहयोग समितिबाट पनि सहयोग भएको छ, अनि म छ त्यो त अब म त भोइस अफ नेपाल मात्रै केन्द्रित हुनु, मलाई सहयोग गर्ने त अब जस्तो मेरो समर्थक कोही सुमित पाठकजीको समर्थक हुनुहुन्छ, कोही अस्मिता अधिकारीको समर्थक हुनुहुन्छ होइन, कोही विक्रम बरालजीको समर्थक हुनुहुन्छ र कोही रवि ओडको समर्थक हुनुहुन्छ। मैले एकदम त्यो देखिरहेको हुन्छु, किनकि जस्तो के भन्नुहुन्छ भने भोइस अफ नेपालमा सिडिबिजे अधिकारीलाई जिताउने, नेपाल आइडलमा विक्रम बराललाई जिताउनु हुनुहुन्छ, कोही भोइस अफ नेपालमा सिडिबिजेलाई जिताउने, नेपाल आइडलमा रवि ओडलाई जिताउने, भोइस अफ नेपालमा सिडिबिजेलाई जिताउने, नेपाल आइडलमा अस्मिता अधिकारीलाई जिताउने होइन, अनि भोइस अफ नेपालमा सिडिबिजे अधिकारीलाई जिताउने, नेपाल आइडलमा सुमित पाठक जिताउने भन्नुहुन्छ। म छक पर्छु, सबैजनाको समर्थक मेरो लागि भोइस अफ नेपाल लड्नु भएको छ, यति भाग्यमानी ठान्थेँ। अब आजको विषयले चाहिँ मलाई एकदम दुःखी बनायो कि।
त्यही त, एकदमै यो चियो चर्चाको कुरा हो होइन। यसमा धेरै हामीले कमेन्ट पनि हेरेर तपाईँसँग एउटा अन्तर्वार्ता होइन, यसलाई चाहिँ जस्ताको तस दर्शकहरूलाई चाहिँ छर्लङ्ग पारेर होइन तपाईँले खुलाइदिनुहोस् भन्ने हाम्रो आशा हो होइन। दर्शकहरूले धेरै कमेन्ट गर्नुभएको सिडी विजय अधिकारीलाई हिजोसम्म एकदमै तनाव थियो, पैसाको पनि अभाव, अब यत्रो सङ्घर्ष गरेको व्यक्ति होइन, आज अचानक यसरी 50,000 कसरी सहयोग भन्ने धेरै कमेन्टहरू छन्, तपाईँले पनि सायद हेर्नु भएको छ होला होइन। त्यो विषयलाई लिएर आज यस्तो अचानक हुनुको कारण चाहिँ तपाईँ कसलाई यो दोषी ठान्नुहुन्छ?
यो त मैले अब जस पत्रकारिताको जुन धर्म अनुसार यो न्युज गएन भन्न चाहन्छु, किनकि जस्तो सायद टाइटलमा अब त्यो लेख्दा टाइटलमा अब सबै कुरा नअटेर पनि हो कि अथवा उहाँहरू यो चिजले चाहिँ धेरै भ्युज पाउँछ अथवा धेरै दर्शक श्रोतामाझ पुग्छ भनेर उहाँ त्यस्तो लेख्नु भएको हुनसक्छ होइन। अथवा सिडिबिजेलाई विक्रम बराललाई सहयोग गर्यो भने सिडिबिजे भनेर लेखिदिएपछि सिडिबिजेलाई वाहवाही हुन्छ भनेर गलत सोच्नु भएको होइन। अब त्यो गलत हो कि, किनकि जे हो त्यही चिज लेख्नुपर्छ। सिडिबिजे अधिकारी सहयोग समितिले विक्रम बराललाई यति सहयोग, अझ त्यो पनि लेख्ने होइन, विक्रम बराललाई पनि लेख्ने होइन, सिडिबिजे अधिकारी सहयोग समितिले विक्रम बराल सहयोग समितिलाई यति सहयोग गर्यो।
हजुर,
यो विषयमा विक्रम भाइको र मेरो कुनै पनि नाम आउनै हुँदैन क्या। किन भन्नु न, जस्तो एकपक्षीय अब विक्रम बराललाई जिताउने समिति पो त्यसमा लागेको छ त होइन, होइन।
राइट।
त्यहाँमध्ये मानौँ कोही व्यक्तिहरू सपोर्टर मानौँ अन्य प्रतियोगी पनि हुन सक्नुहुन्छ नि होइन, उनीहरूको फ्यामिलीमा कोही सपोर्टर त्यस्तो हुन्छ, त्यो चाहिँ लेख्नुपर्छ न्युजमा। मैले भने जस्तै सिडिबिजी अधिकारी सहयोग समितिले विक्रम बराल सहयोग समितिले यति हस्तान्तरण भनेर न्युज जानुपर्छ क्या, व्यक्ति विशेषको नाम जानै हुँदैन। किनकि हामी भनेको त अब गायक सबैजनाको आइकन, हामी आइडल बन्नुपर्छ, हामीले बोल्ने सोच्दा बोल्दा एकदम होस पुर्याउनुपर्छ। म त्यही चिज मैले अहिले हरेक इन्टरभ्यूमा भनिरहन्छु, तपाईँको के छ त अब विचार भोइस अफ नेपाल जितेपछि के के चाहिँ तपाईँले सुधार्नुपर्छ भन्ने कुरा मैले हरेकचोटि भनेको छु। मैले ताज भोइस अफ नेपालको ताजको साख जोगाउनुपर्छ, मैले बोल्दाखेरि विचार पुर्याउनुपर्छ, हिँड्दाखेरि विचार पुर्याउनुपर्छ, लाउँदाखेरि खाँदाखेरि विचार पुर्याउनुपर्छ, किनकि त्यही कुरा नकारात्मक गइदिन सक्छ। मेरो अनुयायीहरूले मलाई फलो गर्नेहरूले मेरो जस्तै गरिदिनु भयो, मैले गलत गर्दा त्यही गलत बाटोमा हिँडिदिनु भयो भने त मलाई नराम्रो हुन्छ नि त। मैले सही गरेर मेरो अनुयायीहरूले सहीलाई मेरो सपोर्ट गर्दै हिँड्नुभयो भने, मेरै अनुसार अगाडि बढ्नुभयो भने त्यो राम्रो हुन्छ होइन। त्यही जस्तो लाग्यो। जस्तो अब मैले मेन कुरो त के हो भने अलिकति पोखरामा आएँ होइन, अब विक्रम बराल भाइसँग एउटै कलेज पढेको हुनाले अब भाइसँग रेगुलर कुरा पनि हुन्थ्यो भनौँ होइन, त्यो त भइहाल्छ नै। किनकि जस्तो सुमित पाठक भाइसँग मेरो अहिलेसम्म कुरै भएको छैन, असीम दासजीसँग अहिलेसम्म कुरै भएको छैन, रवि ओटसँग मेरो कुरै भएको छैन। अब सँगै सुत्दा लाती त लगाइहाल्छ होइन, माया पनि हुन्छ। अनि त्यस प्रसङ्गमा अलिकति टच त थोरै भइहाल्छ नै, त्यो पोजिटिभ लिने कुरा हो। र गुरु एउटै होइन, सहयोग समितिको मान्छेहरू एउटै। अनि विक्रम बराल भाइको फेरि त्यो खोजी प्रतिभामा मैले सम्झन्छु कि हाम्रो ब्यान्ड एउटै थियो कि प्रयास ब्यान्ड, र उहाँले खोजी प्रतिभामा सिडी दाइलाई जिताउनुपर्छ भनेर चोक चोकमा कन्सर्ट गाउँदाखेरि मलाई तपाईँको स्वर बजाउनुपर्छ दाइ म गाउँछु भनेर ऊ गाई गाई भोट मागिरहेको थियो त्यो भाइले। त्यो पनि गुण छ होइन, त्यो गुण छ भन्दैमा मैले फेरि विक्रम बराललाई जिताउँ भनेर लाग्नु त मिल्दैन। तर मैले चाहिँ के भन्न सक्छु, शुभकामना दिएर अब त्यत्रो सहयोग समितिले मलाई चाहिँ सम्मान गर्नुभएको छ, अनि मलाई आर्थिक र नैतिक भौतिक सबै सहयोग गर्नुभएको रहेछ, म सम्मान लिन त जानुपर्छ। सम्मान उहाँले दिनुहुन्छ भने आफ्नो सोचेर मैले सकारात्मक सोचेर जानुपर्छ। मलाई अब सुमित पाठकजीको समर्थकहरूले मलाई सम्मान गर्नु बोलाउनु भने त अवश्य जान्छु नि म। अवश्य समर्थकहरूले, रवि ओडजीको समर्थकहरूले जानु भने त मैले त्यहाँ गएर सम्मान लिन्छु र केही शब्द भनिदिनुहोस् न त भनेपछि सम्मान गरेको बाबत त इन्टर्न त हुन्छ, म शुभकामना दिन चाहन्छु हजुरलाई, तपाईँले जित्नु होला, शुभकामना छ भनेर मैले ल ठिक छ जित्नु होला, अब जस्तो मानव गुरुको इज्जत राख्नु होला, समाजको इज्जत राख्नु होला, मैले भन्न त पाउँछु नि त होइन। अब मेरो जुन अब एउटा मात्रै प्रतियोगीको म समर्थक हुनै सक्दिनँ होइन। एउटा सङ्गीत बुझेको मान्छे, सङ्गीत पढेको मान्छे, मलाई थाहा छ चारजनै प्रतिस्पर्धीको आफ्नो क्वालिटी छ होइन, उहाँहरूको आफ्नो समर्थक हुनुहुन्छ, आफ्नो भोटिङ चाहिँ प्रक्रियामा उहाँहरू गइसक्नु भएको छ होइन। अब जस्ट अब मैले यति कुरा प्रश्न पार्न चाहन्छु कि मेन विषय त केमा भयो भने सिडिबिजेले 50,000 सहयोग गर्यो विक्रम बराललाई, त्यो त टाइटल धेरै गलत छ नि। सिडिबिजे अधिकारी सहयोग समितिले विक्रम बराल सहयोग समितिलाई चाहिँ सहयोग गरे हो होइन। म व्यक्तिगत रूपमा त त्यहाँ म छँदै छैन, मैले न मेरो त्यतिको हैसियत छ न क्षमता छ अहिलेको अवस्थामा। मैले दर्शकलाई भन्ने भने त मेरो पीडै पीडा छ, म त्यस्तो पीडाहरू केही सुनाउन चाहन्न।
होइन, कति मेहनत गरियो, कति अब जुन मेन पावरहरू हामीले भोटको लागि गर्दाखेरि कति चाहिँ खर्च गरियो होइन। जति मानव विदेशमा बसेर मेरो समर्थकहरूले आफै पैसा उठाएर खाजा खर्च होइन लगायत भोट गर्नको लागि कति रगत पसिना एक गर्नुभयो, ती व्यथाहरू पीडाहरू त छँदैछ नि। मैले अब म मिडियामा आएर मैले यसो के अरे यसरी मेरो यति ऋण लाए यति उयो भन्नै मिल्दैन। तर पनि म भन्न चाहन्छु कि मेरो आफ्नै अवस्था छ, आफ्नै पीडा छ, त्यसलाई म बिस्तारै इम्प्रुभ गर्दै लानेछु। र यति भन्न चाहन्छु कि 50,000 होइन 50 रुपियाँ पनि सहयोग गर्ने मसँग जेबता छैन होइन, छैन। त्यो कसरी भन्नु, कसरी बुझ्नु श्रोताले। र म भनेको कस्तो भने सबैलाई मैले माया गर्ने, सबैलाई सम्मान गर्ने, सबैको माझ उपस्थित भइदिने, कुनै शत्रुले मलाई ढुङ्गा हान्छ भने पनि म त्यो ढुङ्गा टिपेर दिने मान्छे हो। उसलाई मैले त्यो ढुङ्गाले हान्ने होइन, होइन, ढुङ्गा टिपेर दिने अथवा thank you भन्यो भन्ने मलाई चाहिँ तपाईँले किन ढुङ्गा हान्नुभयो भनेर पनि सोध्दिनँ म, होइन। उसलाई गुड गर्छु, बरु गुड गर्छु म, उसँग नराम्रो हुन चाहन्न, बरु उसलाई के होस् कि मैले चाहिँ गलत मान्छेलाई पो ढुङ्गा हानेछु कि मैले उसलाई पो किन मैले उसलाई प्रहार गरेछु, ऊ त मान्छे सही रहेछ भन्ने बुझोस्। म त्यस्तो सकारात्मक सोच लिएर सबैसँग राम्रो हुन चाहने मान्छे। र यस्तो कुरा आउँदैछ, म त एकदमै दुःख लाग्यो आज होइन। त्यो न्युजमा त्यो टाइटल त्यस्तो मिस्टेक भइदिनाले र त्यो मैले एकदम सच्याउनु पनि अनुरोध गरेको छु। हेरौँ के हुन्छ होइन।
दर्शकबिन तपाईँले बुझिसक्नुभयो, CD Vijay Adhikari the voice of नेपालको फर्स्ट विनर होइन। उहाँको मनमा एकदमै दर्शकहरूको जुन कमेन्ट छ त्यसले त्यो टाइटलको मिस्टेक हो होइन, उहाँको कुनै पनि त्यसमा उहाँले माया गर्नुहुन्छ। नेपाल आइडलको 4जना प्रतिस्पर्धीलाई उहाँले शुभकामना दिन चाहनुहुन्छ। 3 करोड नेपालीको मन मुटुले उहाँहरूको जुन ट्यालेन्टलाई कदर गर्नुहोस् भन्न चाहनुहुन्छ, तर उहाँको मनबाट जुन लेखिएको छ त्यो उहाँको अलरेडी नै आर्थिक अवस्था गाह्रो छ, उहाँलाई नै अलरेडी गाह्रो छ। भर्खर उहाँ एउटा ताज जितिसक्नुभएको व्यक्ति, एउटा सम्मान होइन, कलालाई माया गर्नु पर्छ भन्ने चाहना भएको मान्छे। त्यसैले गर्दा दर्शकबिन यो कन्फ्युजनमा नपर्नुहोस् र सही बाटो सही मान्छे चुन्नुहोस्। तर शुभकामना चारैजनालाई बराबर छ भन्ने कुरा उहाँले दर्शकहरूलाई बुझाइसक्नु भएको छ। र यो हावाको भरमा उहाँको मन र चित्तलाई चाहिँ दुखाएर तपाईँहरूले दिनुभएको मायालाई नटुटाउनुहोस् भन्ने उहाँको चाहनाको साथसाथमै तपाईँ अन्तिममा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
ठिक छ, हामीले अब मैले
एकदमै कन्फ्युजन हुनुहुन्छ दर्शकहरू होइन, अन्तिममा उहाँहरूको त्यो कन्फ्युजनलाई तपाईँ यो अहिलेको यो अवस्थामा सम्मान लिइरहेको बेलामा तपाईँको मन मुटुलाई होइन एकदमै नदुखाएर उहाँहरूको मुटु छुने गरेर एउटा भनिदिनुहोस् न अन्तिममा।
ठिक छ, त्यही हो। अब मेन कुरो भनेको त्यही अब सिडिबिजेले 50,000 सहयोग गर्यो भन्ने कुरो चाहिँ गलत हो। त्यही नै अब तपाईँले जुन प्रश्न सोध्नुभयो त्यसैलाई नै मैले प्रश्न पार्न खोजेको। सायद दर्शक श्रोताहरूले सबैले, मेरो समर्थकहरूले, सम्पूर्ण नेपाली गीत सङ्गीत प्रेमीहरूले बुझिदिनु भयो होला। म त भन्न चाहन्छु अब यहाँहरूले जसलाई मन पराउनुहुन्छ त्यही भोट, त्यो उसैलाई भोट गर्ने हो होइन, उही प्रतियोगीलाई भोट गर्ने हो। सुमित पाठक भाइलाई भोट गर्नको लागि होइन, जस्तो तपाईँले उहाँ कोड छ 12 31009मा पठाउने, अस्मिता बहिनीको 02 31009मा पठाउने, रवि ओडको 10 10 31009मा पठाउने, विक्रम बरालको 03 31009मा पठाउने र उहाँहरू चारैजनालाई विदेशभरिबाट भोट गर्नको लागि रेस्पेक्ट एन्ड राइज एपबाट भोट गर्न सक्नुहुन्छ। मलाई थाहा छ होइन, सबैजनाको मैले हेर्छु प्रस्तुति, सबैजनालाई माया गर्छु र सबैजनालाई इक्वल समर्थन छ मेरो सब, किनकि मैले पनि आफ्नो भोइस अफ नेपालमा आफ्नो चारजना प्रतियोगीहरू सबै एक से एक हुनुहुन्छ, सबै टाइटल डिजर्भिङ हुनुहुन्छ, सबैलाई सम्मान गर्छु, जसले जित्दा पनि फरक पर्दैन। म त्यस्तो सोच भएको मान्छे होइन। र अब नेपाल आइडलमा गएर मैले एकजनालाई मात्रै सपोर्ट गर्ने र अब आर्थिक सहयोग त मैले सोच्नै सक्दिनँ नि, तपाईँ एकजनालाई आर्थिक सहयोग गर्ने के मेसेज जाला मान्छेहरूलाई होइन, त्यो के मेसेज जाला, म कस्तो टाइपको कलाकार रहेछु भन्ने सोच्ला होइन। अब त्यो चाहिँ बुझ्नु जरुरी छ। त्यही नै
जसरी अहिले कुरा आएको छ यो हिसाबले त मान्छेले होइन पैसाको भरमा होइन, जस्तो तपाईँ the voice of Nepal हुनुभयो, यो पनि पैसाकै भरमा भएको भन्ने कुराहरू आउन सक्छ नि त भोलि होइन।
हजुर।
त्यस्तै अहिले जस्तो नेपाल आइडल पनि छ होइन, यसमा तपाईँको कुराहरू आउँदाखेरि त उहाँलाई पनि पैसाकै भरमा सिडी विजय अधिकारीले जिताउनु खोज्नुभयो भन्ने कुराहरू आउन सक्छ।
होइन, एउटा वास्तविकता के छ भने भोटहरू अब सम्पूर्ण दर्शक श्रोताले गर्नुहुन्छ, अलिकति वास्तविकता के पनि बुझ्नु छ भने सबैलाई थाहा भएको कुरो, अलिकति अब आर्थिक सहयोगहरू जुटाएर भोटहरू बढाउने काम चाहिँ गरिन्छ होइन, जहाँ पनि त्यस्तै हो। अब त्यो प्रसङ्गमा अब कोही एउटा प्रतियोगीलाई जिताउनको लागि उसको
एउटा कुरा भोटको कुरा आयो होइन, कि भोटले मात्रै नै भोटै मात्रै हालेर ट्यालेन्ट बिनाको कलाकारलाई जिताउँदा के राम्रो हुन्छ त?
होइन नि, जस्तो तपाईँको टप 10मा पुग्ने कलाकारहरू सबै राम्रो हुन्छ, कसलाई जजलाई नै कन्फ्युजन हुन्छ कि यसलाई जिताउने कि यसलाई जिताउने, त्यो त दर्शक श्रोताको हातमा छोडिदियो हो नि त। त्यो त जस्तो फाइनलमा पुगेको प्रतियोगीहरू त त्यसै फाइनल पुग्नु भएको छैन, सबै एक से एक हुनुहुन्छ, सबै एकदमै प्रतिभावान हुनुहुन्छ होइन।
टप 10मा पुग्ने व्यक्तिहरू चाहिँ ट्यालेन्ट भएको मात्रै पुग्छ भन्न चाहनुहुन्छ।
र अब अघिदेखि कुरा त्यही छ कि अब जुन गलत न्युज गएको छ त्यसलाई अन्यथा नलिदिनु होला। अब त्यो भनेको मैले स्पष्टीकरण दिइसकेँ, मैले आर्थिक सहयोग गर्ने क्षमता पनि छैन र मैले गरेको पनि छैन। सिडिबिजे अधिकारी सहयोग समिति र विक्रम बराल सहयोग समिति भनेको मबाट मानौँ मेरो व्यक्तिगत जीवनबाट भिन्न एउटा दुईवटा संस्था हो। त्यो दुईवटा संस्थालाई मसँग जोड्न चाहिँ कदापि पनि मिल्दैन होइन, किनकि मैले आफूले व्यक्तिगत सहयोग त मैले गरेको छैन।
दर्शकवृन्द, तपाईँहरू बुझिसक्नु भएको छ, एउटै समिति गठन गरिएको कारणले यो न्युजको टाइटल चाहिँ मिस्टेक भएको। दर्शकहरूले राम्रोसँग तल सम्पूर्ण न्युजहरूलाई होइन राम्रोसँग हेर्न हामी आग्रह गर्दै सिडिबिजे अधिकारी जो the voice of नेपालको पहिलो विजेता र आगामी दिनहरूमा यहाँको जीवन सफल होस् भन्ने शुभकामनाको साथसाथै हामी बिदा हुन चाहन्छौँ। हस्त नमस्कार।